नमस्ते, म दुर्गानाथ दाहाल। म चाहिँ यस नवजीवन परोपकार समाजको संस्थापक अध्यक्ष र हाल चाहिँ यो नवजीवन परोपकार समाज तारकेश्वर नगरपालिका वडा नम्बर 7 फुटुङ, यो चाहिँ काठमाडौँमा पर्छ। र हामीले चाहिँ यहाँ चाहिँ सडकमा बेवारिसी अवस्थामा भएका आमा बुवा, त्यसपछि गएर मनोरोगी, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीले यहाँ चाहिँ उद्धार, पहिलो हामी उद्धार गर्छौँ। त्यसपछि उहाँहरूलाई उपचार गर्नुपर्ने छ भने विभिन्न हस्पिटलमा लगेर उपचार गर्छौँ। त्यसपछि गएर उहाँहरूको घर खोजी गरेर उहाँहरूलाई पुनर्स्थापना गर्ने काम गर्छौँ। र यदि त्यहाँबाट पनि सम्भव भएन भने चाहिँ हामीले यो नवजीवन परोपकार समाजमा चाहिँ ल्याएर राख्ने गर्ने गर्छौँ। त्यसै गरी हामीले मानवको मात्रै नभएर पशु पन्छी, गाडीले हानेका गाई, कुकुर, चरा चुरुङ्गी धेरैलाई चाहिँ यहाँ नवजीवन, नयाँ जीवन दिएका छौँ। र यसलाई चाहिँ हामीले चाहिँ मानवको मात्रै नभएर एउटा प्राणी, सबै प्राणीको साझा घर बनाउने प्रयास गरिरहेका छौँ।
छोरा नाति जम्मै बितिसके, श्रीमान जानुभयो। पहिला त घर कुना गाविसमा थियो, अनि त्यहाँबाट छोरा नाति सबै श्रीमान सबै बितिसके। अनि कोही पनि भएन। बहिनी घर आएर बसेँ कल्ली गाविसमा, गाउँ बल्खी गाउँपालिकामा बहिनी कहाँ आएर बसेँ। 18 20 22 वर्ष बसेँ, बहिनी पनि बितिए। अनि मलाई सहारा भएन, सहारा यसो एक्लै जस्तो भएँ, यसो सकसमा सहारा भएन। अनि
छोरा मारेको बुढीले, छोरामा 3 महिना भएको छोरा मारे, छोरी छ। ऊ पहिलाको औषधार बताइत्र फाले, ऊ भोलि जा भने ल भाडा पनि ल पानी लाउनु पाएन, पाएन मलाई भाडा छैन हजुर नमस्कार, म मर्छु अब जोर बाँध भनेर।
त्यही बाटोमा हिँड्दै थिएँ अनि सरलाई भेट भयो। अनि बिमारी पनि थिएँ त्यो बेला, अब उपचार पनि गरौँ, यहीँ बस्नु भन्नुभयो सरले। अनि यहाँ लिएर आउनुभयो, अहिलेसम्म यहीँ बसिरहेको छ, राम्रो छ।
बुवाहरूले र बाहिर मान्छेहरूले पनि आएर के भन्नुहुन्छ भने उहाँहरूले भनेको कुरालाई पनि हामीले उदाहरण गर्दा यो चाहिँ आश्रम जस्तो लाग्दैन कि यो चाहिँ एउटा घर जस्तो लाग्छ, यो चाहिँ घरमा परिवारका सदस्यहरू मिलेर बसेको जस्तो लाग्छ। हामी चाहिँ यहाँ यो संस्थाभन्दा पनि यसलाई घर नै भन्न रुचाउँछौँ। यहाँ चाहिँ जसरी आफ्नो घरमा घर परिवारमा वातावरण हुन्छ, एक परिवार र अर्को परिवारको सदस्यको जस्तो, यहाँ चाहिँ हामी सञ्चालक, म अध्यक्ष, म सदस्य भन्ने छैन। यहाँको बुवा आमा र हामी चाहिँ एउटै परिवारको सदस्य जसरी चाहिँ हामीले फ्यामिली रूपमा चाहिँ गरिरहेका हुन्छौँ। र कहिलेकाहीँ अब बुवाहरूले आमाहरूले अर्को आमाहरूको नसक्नेको नङ काटिदिने, कपाल कोरिदिने। यहाँ चाहिँ हाम्रो चाहिँ खुल्ला स्पेस भएको कारणले गर्दा, खाली ठाउँ कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा छुट्टै वातावरण, यहाँ चाहिँ एउटा घर गाउँमा बसेको जस्तो वातावरण चाहिँ आमा बुवाहरूले पाउनुभएको छ।
मलाई खुसी लागेको छ यहाँ। यहाँभन्दा खुसी त के खोज्ने हो र? मलाई त अब सहारा थिएन मेरो, मलाई खुसी लागेको छ यहाँ।
बिमार पनि ठिक भयो, राम्रो छ। मलाई अहिले यहीँ रमाइलो छ।
घरमा त कोही छैन, आफू एक्लै। अब के रमाइलो हुनु घरमा त, यहाँ भयो भने सबैजना छ। यो त दुई वर्ष झन्डै भइसक्यो, यहीँ रमाइलो लाग्छ।
यो त राम्रो छ नि, बल्ल बल्ल।
म त बिहान उठेर यसो पूजा जस्तो भगवान्लाई यसो फुल चढाउँछु, गाई पूजा गर्छु, यसो गाई यसो सुसुवाउँछु, अरू केही पनि गर्दिनँ म।
काम त खासै केही हुँदैन, यहाँ अलिअलि फुलसुल रोप्ने, यो फुल गोड्ने, तरकारी सरकारी लगाउने आफ्नै लागि हो, त्यही गर्ने, अरू त के गर्नु।
हामीले सक्ने बुवा आमाहरूले चाहिँ यहाँ चाहिँ काम गर्नुहुन्छ। कति मान्छेलाई चाहिँ हामीले पुनर्स्थापना गरेर उहाँहरू चाहिँ सक्षम भइसकेपछि आफआफ्नो घर गएर पनि अहिले काम गरेको, उहाँहरूले चाहिँ कसैले केही कुराहरू चाहिँ गरेको भनौँ न, कसैले चाहिँ फ्याक्ट्री चलाएको, त्यस्ता त्यस्ता हामीसँग घटनाहरू केसहरू पनि छन्। हामीले मिसिन छ हाम्रो, भनौँ न, कसैले लुगा सिउन चाहनुहुन्छ भने उहाँहरूलाई लुगा सिउने काम पनि लगाइदिन्छौँ। उहाँहरूको केमा रुचि छ, रुचि अनुसारको चाहिँ हामीले उहाँहरूलाई चाहिँ काम दिइरहेका छौँ।
लौका त पोहोर पनि हाम्रो यहीँ थियो, त्यो यहीँ ल्याएर दाना ल्याएर हुर्काएर दुई भएको हो। अनि त्यहाँ इस्कुस पनि थियो, इस्कुस चाहिँ मऱ्यो, अनि लौका अलिअलि खाइयो।
अहिलेसम्म विदेशी सहयोग पनि लिएका छैनौँ, अहिलेसम्म राज्यको सहयोग पनि लिएका छैनौँ। हामीले देश विदेशमा बस्ने सहयोगी नेपाली मन तथा हाम्रा आजीवन सदस्यहरूको सहयोगबाट अहिले यो हामीले सञ्चालन गरिरहेका छौँ। अर्को कुरा भने आफैमा हामी आत्मनिर्भर पनि बन्न गइरहेका छौँ। हामीले फुल खेती, त्यसपछि गएर तरकारी खेती, विभिन्न फलफुल खेतीलाई पनि अहिले हामीले जोड दिइरहेका छौँ। यो संस्था चाहिँ हामीले कम्पनीमा दर्ता गरेका छौँ। जुन कि कम्पनीमा दर्ता गरेको कारणले चाहिँ हामीले व्यापार व्यवसाय गर्न पाउँछौँ। यहाँका उत्पादनमूलक चिजहरूलाई चाहिँ हामीले बजारमा लगेर बेच्न पाउँछौँ र त्यो आएको नाफाबाट चाहिँ हामी यो आश्रम सञ्चालन गर्ने भएको कारणले गर्दा कम्पनीमा चाहिँ हामीले दर्ता गरेका छौँ र त्यसै गरी हामी समाज कल्याणमा चाहिँ आबद्ध छौँ र विभिन्न त्यो नगरपालिका, अरू नगरपालिकामा छौँ। र यो चाहिँ विशेष गरी चाहिँ अहिले चाहिँ मान्छेहरूले चाहिँ कहिले चाहिँ कम्पनीमा दर्ता हुने बित्तिकै प्राइभेट हो कि यो चाहिँ सामाजिक संस्था होइन कि भन्ने चाहिँ लाग्न सक्छ। र प्रायः चाहिँ अहिले एउटा चाहिँ सिडिओ कार्यालयमा दर्ता गर्ने सामाजिक संस्था छ भने अर्को चाहिँ कम्पनी कार्यालयमा। कम्पनी कार्यालयले चाहिँ आफूले व्यापार व्यवसाय गर्न पाउँछ, त्यसबाट आएको नाफाले चाहिँ आश्रम चलाउन पाउँछ। र त्यो भएको कारणले गर्दा हामी चाहिँ आफैमा आत्मनिर्भर बन्नको लागि चाहिँ यो हामीले कम्पनी कार्यालयमा चाहिँ दर्ता गरेका छौँ।